गेटबाट बाहिर निस्किन साथ अब देशमा केही ठुलो घटना हुँदैछ। महिला हिंसा बढ्छन्, बलात्कारहरू बढेर जान्छन्, घटना घटेको घटै होइन बढेको बढे गर्छ भनेर भविष्यवाणी छ। जबसम्म मुलुकमा राजतन्त्र फर्किँदैन तबसम्म यस्ता घटना भएका भइगर्छ। एउटा धर्म आउनुपर्छ, त्यो धर्मले मात्रै सारा धर्मको रक्षा गर्छ। त्यसैले हिन्दू राष्ट्र भएर यी साराको मन पवित्र बनाउने एउटा चाहिँ बाटो रहनुपर्छ। धन्यवाद छ यो नमुना बालगृह बाल सेवा आश्रमको सम्पूर्ण सञ्चालक लगायत सम्पूर्ण मेरो यहाँ बच्चाहरू बालबच्चाहरू सँगै देखिरहेको छु र मसँग आउनुहुने मेरो साथी भर्खर स्कुलसँगै पढेको साथी पनि भेट भएको छ, मोरङबाट आउनुभएको छ, यो पनि मोरङै हो, निकै तलबाट आउनुभएको छ। र विभिन्न पत्रकारहरू जसरी मलाई माया गरिदिनुहुन्छ, म जहाँ पुग्छु त्यहाँ पुगेर मेरो कुना कुनामा गए पनि मलाई छोड्नुहुन्न, उहाँ पत्रकारहरू पनि देखिराखेको छु। जस्तै क्यानाडा नेपाल, मलाई बच्चैदेखि भनौँ न अब पहिलोचोटि युट्युबमा भिडियो आउँदाखेरि क्यानाडा नेपाल र रातो पार्टीमा आएको थियो। यो क्यानाडा नेपाल र रातो पार्टीलाई एकदम सम्झिन्छु र अन्य मिडिया ट्रेन्डिङमा पर्छन्, ट्रेन्डिङ 2 3 परिरहेको छन्, यहीँ आउनुभएको छ भाइ, उहाँलाई पनि धन्यवाद छ। यो मिडियाको नाम बिर्सिन्छु, साह्रै अप्ठ्यारो छ। र भर्खरै दिएको छु, हिजो मात्रै यहाँ आउनलाई मलाई आदेश, म त कहाँ जाउँ कहाँ जाउँ धेरै सामाजिक संस्थाहरूमा गइराखेको हुन्छु, कहाँ जाने होला, अब हतार भइसक्यो, फेरि काठमाडौँ जाने बेला भइसक्यो भनेर सोचिराखेको थिएँ। किशोर श्रेष्ठ हुनुहुन्छ, उहाँ फेरि हाम्रो वरिष्ठ किशोर श्रेष्ठ होइन, अर्कै युट्युबर वरिष्ठ हुनुहुन्छ, उहाँ किशोर दाईको फेरि नाम आउला अर्कोतिर, उहाँसँग पनि मेरो राम्रो छ। र यहाँ अर्को हाम्रो पूर्व उर्लाबारीका किशोर श्रेष्ठ हुनुहुन्छ, युवा मन नेपाल, यो उहाँको च्यानल मैले हेर्न थालेको, म भिजिटमा विदेश गएकी थिएँ, त्यहाँ रिना हत्याकाण्ड भएको बेला खुब उहाँले प्रचार प्रसार गरिदिनु भयो। त्यो कुराले मेरो साँच्चीकै आँसु आएको थियो। म 15 दिन त मैले खाना पनि खाएन विभिन्न घटनाहरू देखेर र ती भविष्यवाणी गरेर मुलुकमा यस्तो हुन्छ भन्दै भनेर हिँड्ने पत्रकार सुरुमा यहीँ हुनुहुन्छ, ट्रेनिङ टूमा पढ्ने पत्रकार आउनुभएको छ, जस्तै क्यानाडा नेपालहरू जस्तै त्यो भएको थियो। हो पत्रकार किशोर श्रेष्ठलाई धन्यवाद छ। र मलाई इटहरीदेखि ल्याइदिनु हुने मेरो दाई हुनुहुन्छ, मेरो विनोद नेउपाने हुनुहुन्छ, उहाँ एकदमै मेरो भक्त, त्यो मात्रै नभएर मेरो कजन ब्रदर पनि हो। र अर्को धर्मराज आचार्य, जय धर्मराजै भनेर सम्झिन्छु, नम्बर पनि थियो, उहाँले मलाई भविष्यवाणी गराउँ हेराउन भनेर आफ्नो बारेमा देखाउन भनेर पनि केही वर्षभन्दा 5-7 वर्ष अगाडि उहाँहरू परिवारै आउनुभएको थियो। हामी आचार्य भन्दाखेरि स्मरण आयो मलाई र यहाँ देखेँ भने विशेष गरेर धनकुटाबाट पनि आउनुभएको छ अनुजा पराजुली, उहाँ पनि सप्तकोशी एफएम 90 मेगाहर्जमा कार्यक्रम सञ्चालिका हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद छ। धनकुटादेखि आज जाने टाइम, तर म यो आश्रममा आउँछु भनेर भन्नुभयो। र मेरो माइजू हुनुहुन्छ इटहरीमा व्यापार गर्नुहुन्छ, उहाँ चाहिँ भाँडा पसल छ ठ्याक्कै सङ्गीत चोक नजिकैको छेउको भाँडा पसल, मेरो माइजू हुनुहुन्छ, उहाँलाई पनि माइजू पनि पसल बन्द गरेर कोही मान्छेहरू राखेर स्टाफहरूले गर्दै गर्छन् भनेर र भाइहरूलाई छोडेर उहाँ पनि आउनुभएको छ। आज टिकाको अन्तिम दिन, उहाँलाई धन्यवाद छ। र मेरो मम्मी पनि बिरामी हुनुहुन्छ, धेरै औषधि खानुहुन्छ, मम्मी पनि मातासँगै जान्छु भनेर आउनुभएको छ भने यहाँ विशेष गरेर कार्यक्रम सञ्चालिका मिना बराल हुनुहुन्छ, उहाँको नाम किशोर श्रेष्ठले नै सबै बिन्ती जाहेर गर्नुभएको हो। म उहाँसँगै विश्वास बनेर आज टोप्लुक्क आएँ। हुन त धेरै आश्रमहरू जाँदा खासै धेरै प्रचार प्रसार भने हुँदैन, म सरक्क गइराख्दाखेरि धेरै आश्रमहरूमा आज सरप्राइज भयो, माताजी आउनुभयो, सेवा गरिदिनु भयो भन्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण उहाँहरूको नाम त मैले थाहा पाइनँ। र नेपाल सरकारको हाम्रो प्रहरी हुनुहुन्छ, उहाँहरूले मलाई एकदमै धेरै सपोर्ट र सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नेपाल प्रहरी भनेको जम्मा 77,000 प्रहरीमा 65,000ले लगभग काम गरेको होला, देखाइमा बढीमा 77,000 भनिन्छ। मेरो प्राय प्रहरीहरूले मलाई बहुतै हेल्प गर्नुभएको छ, उहाँहरू नेपाल प्रहरीलाई मैले साँच्चीको दाहिने हातमा लिएको छु र मलाई साह्रै धेरै ठुलो सहयोग गर्नुभएको छ। विभिन्न घटनाहरू हुँदाखेरि प्रहरीले लुकायो भन्छन्, त्यो होइन, माथिबाट जे चल्छ त्यो आउँछ, तर प्रहरीलाई मैले देउताको रूपमा मानेको छु। नेपाल प्रहरी पनि आउनुभएको छ, सही साहब हुनुहुन्छ, पिकेसी भनेर नाम देखिराखेको छु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विभिन्न पत्रकार रेडियो पुरानो बच्चा अवस्थामा मेरो इन्टरभ्यू हुँदाखेरि अनुजा पराजुलीले पनि इन्टरभ्यू लिनुभएको थियो सप्तकोशी 90 मेगाहर्जमा। मेरो नाम परेन भने म तपाईँलाई फोनै गर्दिनँ, रिसाउँछु भन्थेँ। उहाँले नाम बच्चादेखि एउटा फलोइङ नै हो मिडियाको। अर्को कुरा एङ्करिङ पनि खुबै मनपर्ने र एङ्करिङ गर्ने कान्तिपुर एफएम सबिना कार्की सम्झेँ।
इमेजको अनुषा पौडेललाई पनि सम्झेँ। उहाँ दुईजना सम्झेर काठमाडौँ 14 वर्ष भएछ गएको पनि। र त्योभन्दा अगाडि सप्तकोशी 90 मेगाहर्जलाई सम्झिने अनुजा हुनुहुन्छ, उहाँ पनि अनुजा पराजुली, उहाँलाई धनकुटा जान छोडेर आइदिनु भएको छ, उहाँलाई झन् धेरै धन्यवाद। र मसँगै स्कुल बच्चादेखि एसएलसीसम्म, हुन त एसएलसीमा म धेरैचोटि फेल भएर पास भएकी मान्छे परेँ, उहाँ हुनुहुन्छ गइसक्नुभयो अगाडि, मेनुका बुढाथोकी हुनुहुन्छ, यता अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। मेरो सँगै पढेको साथी, म एकदमै उहाँ आउनु भएन स्कुलमा भने म स्कुलै छोडेर जाइदिन्थेँ, त्यति धेरै मिल्थ्यौँ। उहाँको घर मोरङको सिजुवा थियो, मोरङकी मान्छे, पहाड, उहाँ मामला बसेर पढ्नुहुन्थ्यो। चुलाचुली उच्च मावि पढेको याद आयो र त्यहाँको सरहरूलाई पनि म सम्झिन पुगेँ। मेरो साथी अलि ओरा आइदिनु होला, मेरो युट्युबमा हेरेर बस्नुहुने सम्पूर्णले पनि देख्न सक्नुहुनेछ। थुप्रै वर्ष पछाडि हाम्रो भेट भएको, लगभग 17-18 वर्षपछि भेट भएको छ। म विदेश हुँदाखेरि उहाँले मलाई फेसबुकमा म्यासेज पठाउनु भयो, साँच्चीकै मलाई खलखली पसिना आयो। मेरो मन मिल्ने साथी कहाँबाट आज यसरी भेट भयो भने, बच्चा पनि दुईवटा बच्चा भएको, उहाँ पनि व्यापारी नै हुनुहुन्छ, नजिकै यहाँ तल बस्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँको नन्दहरू पनि आउनुभएको छ, बहिनीहरू पनि देख्दैछु, बिर्सिसकेँ जमानामा घरमा गएर हात हेरेको पनि याद आएको छ। उहाँ हुनुहुन्छ, उहाँ म कस्ती थिएँ बच्चामा, कसरी हेर्थेँ, के गर्थेँ, उहाँलाई इतिश्री जेठसम्म थाहा छ मेरो कुरा। त्योभन्दा अलिक थोरै कम अनुजा पराजुलीलाई थाहा होला र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो नमुना बालगृह बाल सेवा आश्रम उर्लाबारी 7 मोरङमा पर्छ। यहाँ मोरङमा आज मेयर पनि आउने कुरा गर्नुभएको थियो, मैले पनि फोनमा सुनेको थिएँ, उहाँ कारणवश आउन सक्नु भएन। हुन त नजिकैको यो सामाजिक चाहिँ यो गाउँ विकासले चाहिँ सहयोग गरेको कुरा पनि मैले सुनेँ भने राष्ट्रका हाम्रा प्रमुख हाम्रा नेताजीहरू सांसद हुनुहुन्छ, होइन कार्यकर्ता, सांसद, मन्त्री, प्रधानमन्त्री पनि हाम्रो नजिकैको छेउको हुनुहुन्छ। खै यतातिर यसो नजर लगाइदिनुहुन्छ कि हामी माताजीहरूले हात हेरेर गरी खाएर यसो सामाजिक काम गर्न मन लाग्छ, कति बोलेको कति गरेको भन्नुहुन्छ। म यो ऊ पार्टी पनि होइन, म चाहिँ राष्ट्रवादी हुँ, राष्ट्रका हितका कुरा गर्ने हुँ। आजभन्दा 13 वर्ष अगाडि राजतन्त्र फर्किन्छ भनेर हिँड्दाखेरि सायद धर्मराज आचार्य पनि हुनुहुन्छ होला, 8-9 वर्ष कहाँ बोल्नु त्यसरी मार्दैनन् भन्नुहुन्थ्यो, उहाँले पनि यो शब्द बोलेको याद छ। मेरो माइजू अनुजा पराजुलीले बोलेको कुरा पनि याद छ भने आज मुलुक यस्तो खाल्डोमा परेको छ, मुलुकले चाहिँ अगाडि बढ्ने होइन पछाडि धकेलिराखेको छ। विभिन्न जनताहरू विकृतिको माहौलमा छन्, विकृतिमा परेका छन्, सङ्कटै सङ्कटको अवस्था छ। तर त्यो सङ्कटै अवस्था भइराख्दा पनि आज यो दुखीहरूलाई यी बालबच्चाहरू, कसैका बच्चा जङ्गलमा झाडीमा फालेका बच्चाहरू छन्, कोही बाबुआमा नभएका बच्चाहरू छन्, कोही हेर्नै नसक्ने गरिबीको कारणका बच्चाहरू छन्। यो 19 वर्षदेखि यो नमुना बालगृह बाल सेवा आश्रमले यहाँ सहयोग गरेर मिना बराल हुनुहुन्छ, उहाँ एउटा लेडिज हुनुहुन्छ, हाम्रै गाउँको दिदीबहिनी हो, हाम्रै गाउँको आन्टी हो। उहाँलाई पनि त रमाइलो गर्न मन लाग्ला, उहाँलाई पनि राम्रा राम्रा लुगा लगाउन मन लाग्ला, आफ्नो परिवारसँग बाँच्न मन लाग्ला। तर उहाँले यति सामाजिक काम गर्नुभएको छ, यो सामाजिक सेवामूलक काम यो बालबच्चाहरू जसरी 47-48 जना बच्चाहरू रहेछन्, यहाँ चाहिँ कोही कलेज पढ्ने बच्चाहरू छन्, कोही विवाह गरेर बुहारीहरू पनि भित्र आएका छन् भनेको खबर पनि मैले सुनिसकेँ। भने यस्तो सेवामूलक चाहिँ यो एउटा यस्तो यो आमा बनेर उहाँले सहयोग गरेको यो कर्म देखिराख्दाखेरि हाम्रो देशको नेताजीहरूमाथि प्रधानमन्त्रीसँग पनि हाम्रो एउटै एरिया भएको हुनाले उहाँसँग पनि मेरो बिन्ती छ। म हरेक आश्रममा गइराखेको हुन्छु, हरेक चाहिँ विभिन्न नाम त मैले भन्न सकिनँ। म 10-12 वर्ष अगाडिदेखि नै सामाजिक सेवा त म गर्दै गर्थेँ, त्यो त होइन, अहिले अलिकति मिडियाले गर्दा प्रचार प्रसार भएको छ। ए माताजी त्यो मिडिया त्यो उसमा पनि पुग्नु भएछ, माताजी त्यो आश्रममा जानुभएछ, माताजीले फलानालाई भेट्नुभएछ भन्ने कुराहरू युट्युबले प्रसारण गरिदिएको छ। सञ्चार माध्यम भनेको चाहिँ विभिन्न संसारभरि प्रचार प्रसार गरिदिने माध्यम हो होइन। त्यसले चाहिँ अब आज पनि संसारमा रहेका, विश्वमा रहेर मलाई हेर्नुहुने, मलाई सबिता सरु शर्मा आचार्य भनेर चिन्नुहुन्छ, जसले पनि कसैले मलाई गजलकार भनेर चिन्नुहोला, कसैले मलाई गीत गाउने भनेर पनि चिन्नुहुन्छ होला, धेरैले मलाई हात हेर्ने भनेर चिन्नुहुन्छ। पूर्वमा आजभन्दा 12-13 वर्ष अगाडि धेरैजनाले घरमा लानुभयो, त्यो बेला सङ्कटकालीन अवस्था थियो। झापाको बिर्ता मोडमा साँच्चीकै गोली चल्न लागेको थियो, त्यो बेलाको पनि याद गरेँ, मलाई प्रहरीहरूले बचाएको छ। त्यसले गर्दाखेरि नेपाल प्रहरीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। इन्सपेक्टर सर पनि आउनुभएको जस्तो लाग्दैछ मलाई, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो उर्लाबारीमा छु म, नेपाल प्रहरीहरूले गरेको सेवा, त्यो उद्धार, यो चाहिँ यो सामाजिक चाहिँ अभियन्ता त मेन नेपाल प्रहरी नै हो, यो कुरा पनि अहिले बिन्ती बिसाएँ मैले।
र अर्को सामाजिक अभियन्ता भनेको यो आश्रममा बाल एउटा बच्चालाई त कपडा किन्नु पर्यो भने ए कति चाहिएको होला कपडा, पैसा छैन भने अलि पछि पख न दसैँ आउन देऊ भन्नु पर्थ्यो। आज यत्रो आश्रममा यो मिना बराल हजुर उहाँले यसरी सहयोग गर्दा यत्रो बच्चालाई काखमा लिएर बस्नुभएको छ। उहाँ मेरो अगाडि अघि एकैछिन रुनुभयो, उहाँलाई आँसु आयो। एउटा कुरा स्मरण गर्नुभयो उहाँले, भगवानै आए जस्तो प्रवेश भए जस्तो भयो भन्नुभयो। किनभने अरू पनि माता आउँछन् होला सायद, मलाई चाहिँ किन त्यसो भन्नुभयो मैले त्यो बुझ्न सकिनँ, किन होला हजुर भनेर सोधेको। मेरा हरेक इन्टरभ्यू हेर्नुहुन्थ्यो अरे, हरेक जनताहरूको बारेमा बोलिदिनुहुन्छ, हरेक नेताजीहरूको बारेमा बोलिदिनुहुन्छ, हरेक मानिसहरूको बारेमा बोलिदिनुहुन्छ, यो जनताको आवाजलाई बाहिर प्रसार प्रसार मिडियाबाट गरिदिनुहुन्छ। जसरी अघि धर्मराज आचार्यले भन्नुभयो, उहाँ मेरो अङ्कल पनि हुनुहुन्छ, हाम्रो गोत्र एउटै हो, उहाँ खोटाङ्गे नै आचार्य हो, म पनि त्यहीँको हो। त्यो बेलै परिचय भएको थियो 6-7 वर्ष 8 वर्ष अगाडि, धेरै मान्छेको हेरेको थियो यो उर्लाबारीमा पनि। र उहाँले के भन्नुभयो भन्नुहुन्छ भने साँच्चीकै जनताको आवाज माताले बोल्नुभएको छ, हामीले बोल्न नसकेका कुराहरू बाहिर प्रसार प्रसार भएका छन्। घटना विभिन्न राजनीतिक घटनाहरूको बारेमा बोलेकी थिएँ, मिडिया यहीँ छन् है मेरा दुई चारवटा। बलात्कारहरू बढ्छन् भनेको थिएँ, बढ्यो नि। सङ्कटै सङ्कट आउँछन् भनेको थिएँ, बढ्यो है, आयो नि, हो अझै आउनेवाला छन्। अब यो सङ्कटलाई टार्ने भनेको नेपाल प्रहरी मात्रै होइन, नेपाल सरकारले पनि बिन्ती यहाँ गर्नु पर्यो। अब आदेश मेरो के छ भन्नुहुन्छ भने मुलुक बनाउने हो भने आफ्नो धर्मको पनि संरचना गरेर धर्मलाई पनि संस्कारी रूपमा लिएर अगाडि बढ्नु हुन म अनुरोध गर्दछु। जसरी हाम्रो नेपाल हिन्दू राष्ट्र हुन्छ तब मात्रै यी सारा धर्मको संस्कारी कुराले विधि विधान भएर चाहिँ मुलुक बन्छ, नत्र भने बन्नेवाला छैन हजुर। नभए तपाईँ हामी राम्रा लुगा लाएर टिका लाएर के हिँड्छौँ, त्यो कामै छैन हिँडेको पनि। बोल्नु पनि हाँसेर के गर्नु एकैछिन होइन त, फोटो खिचेर फेसबुकमा राख्छौँ, कामै छैन, कस्तो राम्री वाउ ब्युटिफुल, त्यो कामै छैन हजुर। तर ब्युटिफुल हुनु जरुरी छ, हिन्दू धर्मको संस्कारी कुरालाई रक्षा गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै मुस्लिम बुद्धिस्ट हिन्दूको संरचना हुन्छ। अर्को विदेशी धर्म म चिन्दिनँ है हजुर, यो विदेशी लुगै लगाएको होला मैले अलिअलि त होइन, यो लुगाको कामै छैन हजुर। हाम्रै देशमा चाहिँ कल कारखाना, हाम्रै देशमा फ्याक्ट्रीहरू विभिन्न थिए पहिला राजाकै पालामा भन्ने नै हो भने। फेरि हुन त यहाँ नेकपाको पनि कोही कोही देख्दैछु है हजुर, सङ्केत आइसक्यो। नेकपा भए पनि मलाई केही भन्नुहुन्न होला, यो जनताको आवाज बोलेको हो मैले। यो जमानामा त बोल्थेँ भने अब झन् बोल्न के, प्रहरी साथमै हुनुहुन्छ, अप्ठ्यारो हुँदैन। त्यसले गर्दाखेरि यो कुरालाई म के बिन्ती गर्दछु भने हेर्नुहोस्, पत्रकारजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हरेक कुरामा दसैँ मान्न आउनुभएको छ काठमाडौँबाट, कोही कहाँबाट, यसरी दौडेर यो चाहिँ सामाजिक संस्था अथवा विशेष कोही व्यक्तिको बारेमा बाहिर प्रचार प्रसार गरिदिनु, सञ्चार माध्यमद्वारा चाहिँ प्रसारण गरिदिनु भनेको तपाईँहरू त झन् नम्बर 1 पो पर्नुहुन्छ। फेरि सञ्चार माध्यम भएन भने त यहाँ त कामै छैन। हेर्दा ऊ त्यसरी कपाल बाँध्नु भएको छ, उता क्याप लाउनु भएको छ, हेर्दा कालो कालो गोरोले हुन्छ, यो क्यामेराले गर्छ काम धेरै। त्यसैले यो क्यामेराको चमत्कार भनेको निकै ठुलो हो, महान मान्छु म। यसले दुनियाँ चाहिँ विश्वको उद्धार गरेको छ, विश्वमा रहेका पीडितहरूको चाहिँ ऊ संरक्षण गरेको छ। त्यसले गर्दाखेरि म यो बाल नमुना गृह, नमुना बाल गृह यहाँ चाहिँ एकपटक हाम्रा देशका मान्यज्यूहरूलाई जोसुकै हुनुहुन्छ मलाई चिन्नुहुन्छ, प्राय धेरैको त भविष्यवाणी नै गरिसकेका छु, दर्जनौँ नेताजीहरूको। उहाँहरूलाई म के बिन्ती बिसाउँछु भने नि हजुर, काम बिग्रेपछि अर्काले गरेन काम भनेर नलाउनुहोस्, आफूले के कति गरे भनेर पनि सोच्ने काम गर्नुहोस् भन्दै मेरो भविष्यवाणीमा के छ भने राजनीतिक दुर्दशाहरू फैलिएरै जानेछ, विघटन राजनीतिक तनावले उछिनेको उछिनै हुन्छ, घटनाहरू घटेका घटै हुन्छन् हजुर। के कस्ता घटना भन्नुहुन्छ होला, घटिरहेछन्। ऊ अस्ति अमेरिकनको एउटाको के भविष्यवाणी गरेका थिएँ एकजना मेरो साथीबाट, नेपाली माता भनेपछि उसलाई पनि खुब विश्वास लागेछ, त्यो पनि फोटैबाट हेर्ने भनेपछि। म फोटोबाट पनि हेर्छु, स्वर सुनेर पनि हेर्छु, तर पेमेन्ट गर्नुपर्छ, अलिकति गल्ती चाहिँ त्यो हो भन्ने होलान् बिचराहरूलाई। अब केही नपाई कहाँ एउटा पानी किन्न त पैसा, टोइलेट गर्न त पैसा तिर्नु पर्दो रहेछ, कस्तो कुरा गर्नुभएको, 5 मिनट जानु पऱ्यो भने। अनि के कुरा गर्नुहुन्छ, आफूले लगाएको कपडा 20,000को होला, 2,000 1,500 खर्च गर्न सक्नुहुन्न, यो चाहिँ भेट्ता मात्रै है, फेरि बाहिरको चार्ज भिन्दैछ। अनि उहाँलाई मैले चार्ज पठाउनुपर्छ भने त्यति धेरै ल्याङ्ग्वेज इङ्ग्लिस आउँदैन हजुर, धेरैचोटि फेल भएर बल्ल पास भएकी मान्छे परेँ म। हेर्नुहोस्, मैले बिन्ती धेरै मिडियामा गरेको छु, आफ्नो बेइज्जत किन आफै गरेको भन्नुहुन्छ, बेइज्जत होइन, जे सही छ त्यो पो बोलेको, झुटो बोल्नु आउँदैन मलाई। 2 रुपियाँको काम गरेर 1 रुपियाँको गरेँ भन्दिनँ म, 2 रुपियाँको गरेर 20 रुपियाँको चाहिँ गरेँ भन्ने बानी छ बरु मेरो। त्यसले गर्दा उहाँले के भन्नुभयो भने ए नेपाल भन्नुभयो, हजुर हजुर भने।
हो नेपाल त रेप केस हुन्छ, यस्तो रेप केस हो, मलाई I don't believe, Nepal त मलाई मन पर्दैन, I don't like. ल हेर्नुहोस् त, पहिला राजा हुँदाखेरि नेपालभन्दा अर्कै, तर वास्तवमै त्यहाँ जानै पाइनँ। मैले त्यो फोनमा के भनेकी थिएँ भने केही राजनीतिक अप्ठ्यारो आउला जस्तो छ अङ्कल, एकचोटि त भेट्न मन लागेको थियो, मैले त्यही भनेको थिएँ। र आज म एउटा पनि कुरा सम्झाउन बाध्य भएँ। ठ्याक्क 22 दिनमा उहाँको घटना, त्यो कृष्णबहादुर महराको केस भयो। मेरो हुनुहुन्छ व्यापारी, उहाँ राजनीति काङ्ग्रेसको पनि हुनुहुन्छ, सानोतिनो एउटा व्यापारी हुनुहुन्छ, उहाँको नाम भन्न बाध्य भएँ, राधिका कटवाल हुनुहुन्छ, उहाँ एउटा व्यापारी हो काठमाडौँमा। उहाँले एकजना ठुलै मान्छे लिएर आउनुभएको थियो, उहाँको नाम चाहिँ सार्वजनिक नगरिदिनु भन्नुभएको छ, उहाँ नेपाल सरकारकै ठुलै मान्छे हुनुहुन्थ्यो, उहाँको म सार्वजनिक गरिनँ। उहाँ मेरो घरबाट गेटबाट बाहिर निस्किन साथ अब देशमा केही ठुलो घटना हुँदैछ। उहाँले सोच्नुभयो केपी ओली बिरामी हुनुहुन्छ, केही अप्ठ्यारो होला, अब म यो ऊ भन्दिनँ, ठुलै घटना राजनीतिकमा ठुलो ढुङ्गा लाग्दैछ भने नभन्दै 22 दिनमा घटना घट्यो।
तपाईँ अब सामाजिक कार्यको सिलसिलामा,
ल हेर्नु हजुर, तर मिडिया बोलाएको भने होइन है, मलाई सबै कुरा हुँदा अहिले मैले मिडियै बोलाउनु पर्ने होइन, यी यस्तामा हो मिडिया।
ओके माताजी, अब तपाईँ सामाजिक कार्यको सिलसिलामा तपाईँ यति बेला उलाबारी यानि कि मोरङमा हुनुहुन्छ होइन?
हजुर हजुर,
पछिल्लो समय मोरङमा धेरै जसो अपराधी घटनाहरू घट्ने रहे। यसपालि 2076 सालमा अब आउने दिनहरूमा चाहिँ घटना घट्छन् कि घट्दैन, तपाईँको भविष्यवाणीले के भन्छ?
यसो छ, मैले 75 सालको अन्तिममै भविष्यवाणी गर्ने दुईटा मिडिया त यहीँ हुनुहुन्छ तपाईँहरू नै। महिला हिंसा बढ्छन्, बलात्कारहरू बढेर जान्छन्, घटना घटेको घटै होइन बढेको बढे गर्छ भनेर भविष्यवाणी छ। जबसम्म मुलुकमा राजतन्त्र फर्किँदैन तबसम्म यस्ता घटना भएका भई गर्छ। अब कोही नेकपा भए मुख नबिगार्नुहोस् है हजुर, यसो हाँस्ने गर्नुहोस् न, घर सप्रिन्छ तपाईँहरूको पनि। एउटा मान्छे भयो भने सारा घर बनेन, आज 15 जना हुँदाखेरि देश भद्रगोल भएर बिग्रिएको अवस्था छ। त्यसले गर्दाखेरि
त्यो घुमाइ फिराइ तपाईँको राजतन्त्र फर्किनुपर्छ भन्ने माग होइन माता?
माग होइन, भविष्यवाणी। पत्रकारजी, म कुनै मिडिया चलाएर हिँड्दिनँ, म कुनै झन्डा बोकेको छैन, म नेकपावादी पनि हुँ। माधव कुमार नेपालसँग पनि निकट छु, महरासँग पनि थिएँ।
जस्तो नि पछिल्लो समय राजावादीहरू धेरै सार्वजनिक भइरहेको छ होइन? अब ज्ञानेन्द्र शाहीलाई पनि राजावादीकै ट्याग भिराइएको छ, तपाईँलाई पनि त्यो ट्याग त भिराइएकै हो होइन?
यसो छ, मलाई केही भिराइएको छैन।
तपाईँले खुले सुन्नुहोस् न, तपाईँ होइन मोरङमा बसेर होइन नि, तपाईँ विश्वको जुनसुकै कुनामा बसे पनि सूचना प्रविधिको समय छ माताजी होइन?
तपाईँ मोरङमा बसेर सुन्ने काम नगर्नु झुटो कुरा। हजुर हजुर,
तपाईँ अब यसो जुनसुकै कार्यक्रम होस् त्यहाँ गएर चाहिँ राजा चाहिन्छ, राजा चाहिँ आउनुपर्छ भनेर घुमाइ फिराइ लुम्जाटार भने जस्तै हुन्छ क्या तपाईँको कुरा चाहिँ। यो गर्न पाउनुहुन्छ तपाईँले?
यसो छ, भविष्यवाणी गर्न पाउने काम मेरो बाध्यता हो, पाउने अधिकार छ। नेकपाको पनि गरेको छु, काङ्ग्रेसको पनि गरेको छु।
तपाईँको यो भविष्यवाणी नि माता, तपाईँले त कयौँ वर्षदेखि भन्दै हुनुहुन्छ, राजतन्त्र फर्की 13 वर्षदेखि भन्दै हुनुहुन्छ, भन्नुहोस् न त अवधि भनेर भन्न सक्नुहुन्छ?
पक्नुहोस् है, 13 वर्ष भएछ। यसो छ, त्यो मैले हरेक क्यानाडा नेपाली छन्, यो अर्को मिडिया यहीँ छ। म ज्योतिषी होइन, पलाघडी ठ्याक्क निकालेर प्याच्चै भन्ने, बुझ्नुभयो पत्रकार भाइ? मैले तपाईँलाई हिजो पनि भने, तपाईँका त्यस्ता क्वेसन एन्सर दिन म सक्दिनँ, किनभने तपाईँको डाइलग भनेको नेकपावादी जस्तै भयो। म कुनै झन्डा बोकेको भए भन्नुहोस् तपाईँले, म कहाँ झन्डा बोकेर हिँडेँ भनेर। हेर्नुहोस्, मैले क्यानाडा नेपालसँग जहिले मेरो टक्कर पर्थ्यो यही भाइ विषयमा, तपाईँको के भने मैले झन्डा बोकेको छुइनँ नि त ज्ञानेन्द्र शाही जस्तो कहाँ म आन्दोलन गएको छु। मैले माधव नेपालको बारेमा पनि कुरा गरेको छु, महराको पनि कुरा गरेको छु, म यता कमल थापाको पनि कुरा गरेको छु, यता राजेन्द्र महतोसँग पनि मेरो राम्रै छ।
ज्ञानेन्द्र शाहीले पनि कहाँ झन्डा बोकेको छन् नै होइन? हामी जस्तो नि माताजी, हामीले जोड्न खोजेको के मात्र हो भने जनताको बलिदानबाट आएको होइन गणतन्त्र विरुद्ध तपाईँ बोल्नुहुन्छ होइन?
अब मलाई कुन पार्टी भन्नुहुन्छ तपाईँ? एकनुहोस्, पक्नुहोस् है, ए भाइ पक्नुहोस्, भन्नुहोस्। त्यो विरुद्ध होइन, म माता हुँ, बोल्न पाउने अधिकार छ, भविष्यवाणी गर्न पाउने अधिकार छ। आज घटना हुन्छ भनेर के मैले नेपाल प्रहरीलाई सूचना त दिएको थिएँ, माथिल्लो लेभलकै नेपाल प्रहरीलाई पनि, देशमा अब यो घटना हुँदैछ है, मैले मिडिया बोलाउनु पर्ने, घटना घटेन, मैले गराएको हो घटना, यो भविष्यवाणी हो मेरो।